यदि तपाईले परमेश्वरको भय राख्नुहुन्छ भने, यदि तपाईले आफ्नो जिन्दगीलाई नि परमेश्वरको वचनदेखि नि दायाँ र बायाँ नगरिकन स्ट्रेट हिँड्नुहुन्छ भने नि परमेश्वरले तपाईलाई जसरी पनि उठाएर छोड्ने हुन्छ, जसरी पनि। मैले आजको दिनसम्म नि परमेश्वरको वचनलाई गम्भीरमा नलिने विश्वासीहरू नि माथि पुगेको देखेको छुइनँ। आज यो विश्वासीले नि परमेश्वरको वचनलाई नि बोलेको भए, विश्वास गरेको भए, सुनेको भए नि परमेश्वरले कति व्रत आशिष दिनुहुन्थ्यो। परमेश्वरको वचन सुन्ने कामलाई नि गम्भीरतामा लिनुपर्छ। परमेश्वरको वचन जब तपाईले सुन्नुहुन्छ, जब तपाईको लागि कसैले बोल्छ, परमेश्वरको वचन वास्तवमा अविनाशी बिउ हो। तब जब तपाईले सुन्नुहुन्छ नि तब पो त्यो बिउ तपाईको हृदयमा रोपिन्छ, अनि जब रोपिन्छ तब न उम्रिन्छ। परमेश्वरको वचन।